पूर्वताडासन सबैजना। अब हामी श्वास रोकेर बस्नेछौँ। म एकै तन्किनु होला। ल आउनुहोस् त। अब हामी दायाँ साइड, अब त्रियक ताडासन हुन्छ। हामी जति सकिन्छौँ दायाँ साइड जानेछौँ। अब हामी अगाडि पछाडि हुने छैन। सबैजना खुसीको साथ यो म हजुरहरूलाई हँसाउनेछु, हँसाइ गराउनेछु। ल आउनुहोस्, अब आउनुहोस्, थापै राख्नुपर्छ हजुर। अब यहाँ सबैजना प्रशिक्षक बन्नुपर्छ। म नाम सही भन्दै गर्छु। ल आउनुहोस्, माथि आउनुहोस्। यो हात सिधा हुनेछ है, हात सिधा, हात सिधा यसरी राख्ने, अनि यो हात माथि जान्छ, माथि बिस्तारै घिसार्दै लान्छौँ है, बिस्तारै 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 यसलाई विधि साथ गर्नुपर्छ। ताडासन गर्दा अनि हामीलाई दायाँ हात दायाँ गोडाको कन्धामा रहनेछ र दृष्टि हामीले आकाश तत्त्व। अहिले म यहाँहरूलाई क्वेसन गर्नेछु पञ्चतत्त्व बारेमा, यहाँहरूले भन्नुपर्ने हुनेछ। सकिन ठिकै छ, म भनौँ तर प्रयास गर्नुपर्छ। माथि यसरी तर्न फेरि यसरी बिस्तारै बिस्तारै गर्नुलाई हामी अघि बढ्नेछौँ, हतार गर्ने छैनौँ। अगाडि आउनुहोस्, बायाँ साइड पुरा श्वास रोकिनेछौँ। दायाँ हात पुरा घुमाउनेछौँ है, घुमाएर अनि कुममा लगाएर चिउडो राख्नेछौँ। पुरा हाम्रो कम्मरभन्दा माथि एक साइड जानेछ, कम्मरमा भन्दा तल अर्को साइड हुनेछ। श्वास भरेर रोकिनु होला, म बोल्नु पर्ने भएकोले मिलेको छैन, तपाईँहरू पुरा श्वास प्रश्वास गर्नु होला। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, आउनुहोस् त। अब हामी के आसन आयो हामीले थाहा पाउनुपर्छ। वृक्षासन हो। वृक्ष यसरी सिधा गर्दा वृक्षासन हुन्छ, अनि सिधा हामी यसरी ल्याउँछौँ, फेरि यो ध्रुवासन भयो, यसरी ध्रुवासन भयो। यसरी गर्छौँ, कन्ट्रोल बनाउँछ यो आसनले। अत्यन्तै महत्त्वपूर्ण आसन हो यो। यो वृक्षासन भनेको हाम्रो भागिरहेको त्यहाँ हामीलाई समस्या आउन थाल्छ। त्यस कारणले गर्दा मन र सँगै शरीर सँगै हुनुपर्छ। ल पाद अङ्गुठासन प्रयास गरौँ, प्रयास गरौँ, प्रयास सकिन्छ, बिस्तारै सकिन्छ। ल सकिन्छ, प्रयास जारी राख्नु। गरिरहेको छैन जस्तो लाग्यो मलाई, गर्नुपर्छ बानी हो। अर्को साइड आउनुहोस् त। अब आउनुहोस् बायाँ साइड, हस्तपाद अङ्गुठासन। हामीलाई 1 जानुहोस् त, 2 3 4। अब जति सकिन्छ प्रयास गर्नु होला, हँसिलो होला र फुर्ती। हाम्रो खाएको अपच हुन्छ, हामीलाई हाम्रो पेटमा एकदम भरेको जस्तो, टाइट भएको जस्तो महसुस हुन्छ। त्यसको लागि चाहिँ यो आसन 2 ग्लास गुनगुना पानी अथवा मनतातो पानी पिएर यहाँले 5-7 पटक यो आसन गरिदिनुहोस् शङ्खासन भने हाम्रो पेटमा भएको कब्जियत पुरा खुलेर जानेछ। माथि।
विधि हात गर्नुपर्छ हजुर, माथि हात माथि यसरी, अनि हिपलाई अर्को साइड यसरी चाहिँ ब्रिदिङ मिल्छ अनि लाभ पाउँछ हजुर। बिना लाभ। 1 2 1 2 1 2 1 2 1 2 1 2। अब 14 नम्बरमा चाहिँ हामीले हात एक ठाउँमा हुन्छ यसरी, अनि यसरी उठाउँछ, गोडा मात्रै माथि जान्छ है पन्जा। हामी हात चाहिँ तल लानु मिल्दैन। अलिक कठिन हुन्छ, मैले गरिरहेको आसन थोरै कठिन हुन्छ, तर स्वास्थ्य लाभ पाइन्छ। कठिन हुन्छ थोरै। यसरी यो 14 नम्बर। स्याबास। हाम्रो हृदयमा, छाती भन्नु हुँदैन, जो हृदय भन्नुपर्छ। हृदयमा झुक्ने छैन। मलाई हर्नियाको समस्या छ, म धेरै पछाडि जाने छैन। मलाई उच्च रक्तचाप छ, म धेरै बेर सास रोकेर बस्ने छैन। म हे सूर्यनारायण भगवान, हजुरको ऊर्जासँगै मेरो दिन पनि प्रारम्भ हुँदैछ। मैले जे जति कर्म गर्छु शुभ प्राप्त नै मिल्नेछ, शुभ फल नै मिल्नेछ। मेरो शरीरमा रहेको जीवाणु कीटाणु सर्वनाश गरेर मेरो शरीरभरि ऊर्जा भरिदिनु होला। जसरी यो धरती र जीव जगतमा अन्धकार हटाएर उज्यालो प्रकाश छाउनु भएको छ, त्यसै गरी मेरो मन र मस्तिष्कमा पनि उज्यालो प्रकाश छरिदिनु ज्योति भरिदिनु भन्दै झलल सबैले सम्झँदै 1 नम्बर प्राणायामासन श्वास सामान्य छ। 2 नम्बर हस्त उत्तानासन, सबैले माथि जानु होला। 3 नम्बर पादहस्तासनासन, 4 नम्बर वामहस्त सञ्चालन, 5 नम्बर पर्वतासन, 6 नम्बर अष्टाङ्ग भुजङ्गासन, 7 नम्बर भुजङ्गासन, 8 नम्बर पुनः पर्वतासन, 9 नम्बर दक्षिण हस्त सञ्चालनासन, 10 नम्बर पुनः पादहस्तासनासन, 11 नम्बर हस्त उत्तानासन, 12 नम्बर प्राणायामासन। ल अब अगाडि। ओम रवये नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पूषणे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। पहिलवानी म त फेरि के छ भने अब मेरो आदरणीय गुरु हुनुहुन्छ वीर सर, म गुरुलाई भयो भने मैले यति भन्नु अधिकार छैन, म यहाँ बसेँ भए मेरो आसनमा छु नि त है हजुर। यति गर्ने आज अहिले योगी कति पाँचौँ नम्बर है हजुर, यो हनुमान क। अब सक्ने तलै यसरी जाने भने ठ्याक्कै हिपले जमिनलाई स्पर्श गर्छ, सक्नेलाई मात्र, नसक्नेलाई ठिक छ, नसक्ने जसरी त्यति आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै, स्वास्थ्यलाई ख्याल गर्दै गर्नुहोला। गुरुले जबरजस्ती गराएको छ भन्ने हुँदैन, यसमा गुरुले सक्यो भनेर गर्नुपर्छ भन्ने छैन हजुर। सबैले आफ्नो स्वास्थ्यलाई ध्यान राख्दै होस्। यसरी बोल्दै गराउँदै गयो भने सबैले सिक्ने अवसर मिल्छ हजुर। अप्ठ्यारो भाषा हजुरहरूलाई भएको छैन होइन? के अप्ठ्यारो भाषा र भएको छैन? स्याबास। भाषा भने फेरि म अर्को पनि तरिका छ हजुर, मसँग त। म त तरिका मात्रै सिकाउँछु।
गुरुले सिकाउनुहुन्छ, हामी आनन्दले गरिरहन्छौँ।
जम्प जम्प यता, जम्प यता। अब यसरी आउनु, तल तल आउनुहोस् न, यसरी आउनु, पुरा छाती तन्काएर आउनुहोस् त, सकिन्छ। गर्ने जो सक्या त्यति गर्ने है हजुर, सके मात्रै गर्ने, नसके नगर्ने। यसरी ए स्याबास। यो हनुमान दण्ड हजुर, जसले हनुमान ढाड कमरको समस्या हुने छैन। यस्तै नम्बर। अब माथि यस्तै यस्तै यो वृश्चिक क आउनुहोस् त अगाडि। अब वृश्चिक ख दुवै गोडा पछाडि आउँछ फेरि। एक। विपरीत। यसरी अगाडि स्याबास। ल आज यति मात्रै गरौँ, फेरि भोलि गरौँ।
पूर्णमा ओम शुभ बिहानी। आज हामी धादिङ बेसीको शितल बजार योग साधना केन्द्रमा चाहिँ हामी साधना सकेर फर्किसकेका छौँ। आजको क्लास चाहिँ आदरणीय गुरु बद्री गुरुले लिनुभएको थियो। हामी साधक साधिकाहरू सबैजना फर्किँदैछौँ। यहाँहरू पनि पाएक मिल्छ भने यो साधनामा आएर योग साधना गर्न सक्नुहुन्छ। कस्तो भयो आजको साधना? रमाइलो भयो। ल हस्, धन्यवाद। हस्, धन्यवाद। कस्तो भयो दाइ आजको साधना?
एकदम राम्रो भएको छ।
राम्रो भएको छ। ल ठिक छ।
भोलि अब तपाईँहरूले यतिकै गरिदिनु भयो भने धेरै अगाडि जाने जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
पहिलेभन्दा निकै राम्रो लाग्यो, निकै अब खुसी भयो।
आज शितल बजार साधना केन्द्रमा मैले आएर क्लास लाउने मलाई अवसर मिल्यो।
धन्यवाद।
अब शितल बजार साधना केन्द्र जसरी पहिलाको अवस्था छ त्यही अवस्थामा हामी आउनेछौँ। अहिले साधक साथीहरू अत्यन्तै खुसी साथ आज आउनुभयो। भोलिबाट यो हल खचाखच हुनेछ, मैले त्यो अपेक्षा गरेको छु। सबैजना जो छुट्नु भएको छ यहाँहरू फेरि भोलिदेखि आउनुहुनेछ। मैले सबैलाई आह्वान गरेँ, यहाँहरूलाई अनुरोध छ आफ्नो स्वस्थ रहनको लागि, आफ्नो जीवन भविष्य उज्जवल बनाउनलाई योग बिना अब जीवन छैन। त्यस कारण सबैजना आउनुहोस्, सबैमा स्वागत छ। हस्त ओम।
ओम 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 ओम।